नन्दराज कापीहरू एकातिर राखेर उठे। नुहाई धुवाई खाई स्कुल जाने बखत भइसक्यो। उमानाथ त असलै विद्यार्थी थियो, किन अचेल बिग्रेछ खोइ? आजको कापी हेर्दा त त्यसको लक्षण राम्रो देखिँदैन। यो वर्ष पास गर्न सक्ने हो होइन? ग्रामर त भुसुक्कै पोलेर खाएछ। ग्रामरले भाषालाई शुद्ध लेखेन र बोल्न सिकाउँछ। यो वाक्य तिनको मस्तिष्कमा त्यसै आयो। व्याकरण नजानेर कोही पास गर्न सक्दैनन्। उनी टाउको कन्याउँदै नुहाउने कोठातिर पसे। नुहाउने कोठाबाट निस्केर सोझै भान्सामा पसे। छिटछिटै भात खाएर लुगा लगाएर स्कुल जान तयार भए। तिनले अलिक हतार गर्नु पर्यो, किनभने समय थोरै थियो। 10:30 बज्न आँटिसकेको थियो। क्या हो यो? कहिले टाइममा खान पाइन्न, सुबिस्तासँग स्कुल पुग्न पाइन्न। राधाको त दोष होइन। भान्सामा पुग्न साथ खाना तयार थियो। आफै धेरै बेर कापी हेरिरहे। नहेरेर के गर्नु? 35 कापी हेर्नु थियो, बिहानै सिद्ध्याएर स्कुल लैजानु थियो। त्यसै बखतमा उमानाथ आयो। उसको अभिवादनलाई फर्काएर उसको काँधमा हात हालेर नन्दराजले भने, क्या हो उमा, अचेल पढ्दैनौ के? कस्तो बिग्रेको? ग्रामर हेर ग्रामर, नत्र जाँचमा फेल गरौँला। कर्ता बहुवचन भएपछि त्यसको क्रिया पनि बहुवचन हुनुपर्छ नि। त्यस्तै त्यस्ता गल्ती गरिरहेछौ। मलाई त तिमीबाट धेरै आशा थियो। उमानाथ टाउको निहुराएर सुनिरह्यो। नन्दराजले एकचोटि पिठ्यौँमा धाप मारेर भने, लौ जाऊ, राम्ररी पढ्नु, नबिरालिनु। त्यति भनेर आफू स्कुलतिर लम्के। उमा मात्र बिग्रियो भनेर कसरी भन्नु? कुनै पनि त असल छैनन्। यता 2-3 वर्षदेखि खराब ब्याच आउँदैछ। पटक्क किताबतिर ध्यान दिँदैनन्। झन् सहरमा सिनेमा भइदिएर त आगोमा घिउको काम गर्यो। 4 वर्ष अगाडिको ब्याच कस्तो राम्रो थियो। जनार्दन, केसरी, गजराज, अम्बिका। यसपालि त त्यही बङ्गाली ठिटो निस्क्यो भने मात्र। स्कुल पुगेर तिनी आफ्नो क्लासमा पसे। दिन निकै गर्मी थियो। तिनी पढाउन थाले। जलालुद्दिनलाई मारेर अल्लाउद्दिन राजगद्दीमा बस्यो। तर त्यसको स्थिति सन्तोषजनक थिएन, किनभने जलाली सरदार जलालुद्दिनको हत्याले क्षुब्ध भएका थिए। धेरै केटाहरूको ध्यान उनले पढाएपट्टि थिएन। त्यो कुनामा बस्ने केटाहरू त हाँसेर चलिरहेका थिए, कोही हाई गरिरहेका थिए। एक दुई त यसो आँखा उघारेर राता राता आँखाले मास्टरतिर हेर्थे। नन्दराज निरुत्साहित नभएर पढाउँदै गए। उत्तरतिरको सारा राज्य जितेर त्यसले दक्षिणतिर आफ्नो दृष्टि दियो। त्यसले आफ्नो विश्वासपात्र सरदार मलिक काफुरलाई दक्षिणका देशहरूमा आक्रमण गर्न पठायो। काफुरले देवगिरी। केटाहरूले ध्यान नदिएको देख्दा अब उनको धैर्यको अन्त्य भयो। उनले पढाउँदा पढाउँदै टक्क थामेर सोधे, हरिहर, अल्लाउद्दिनले कुन सालमा गुजरातमा आक्रमण गर्यो? हरिहर झसङ्ग भएर उठ्यो। फेरि पक्क परेर मास्टरको अनुहार हेरिरह्यो। मास्टरले रिसाएर भने, पढाएको सुन्नु छैन, न घरमा पढ्नु छ, कसरी पास गर्छौ? पढ्न मन छैन, किन स्कुल आउँछौ? बाबुआमाको सम्पत्ति बर्बाद गर्छौ? विद्यार्थीहरूमा शान्ति स्थापित भयो। बदमासी गरेर अघि चलिरहेका सब केटाहरू निर्दोष अनुहार तुल्याएर मास्टरतिर हेर्न लागे। मास्टर भन्न थाले, अल्लाउद्दिन बडो इम्पोर्टेन्ट छ, जाँचमा आउने सम्भावना छ, राम्ररी सुन। विद्यार्थीहरूका कान ठाडा ठाडा भए। नन्दराज फेरि भन्न थाले, भारतवर्षमा यत्रो ठुलो साम्राज्य अशोकपछि कसैले स्थापित गरेको थिएन, तर यो साम्राज्यको जग बलियो थिएन। त्यसै बखतमा घन्टी टन्न बज्यो। नन्दराज जुरुक्क उठे। विद्यार्थीहरू पनि कोही आङ तान्दै कोही हाई हाई गर्दै उठे। एकछिन क्लास अव्यवस्थित भयो। नन्दराज अर्को क्लासभित्र पसे। यस क्लासका ठेटाहरू अलिक बाठा होलान् भने जस्ता थिए र सोध्यो भने फट्टफट्ट जवाफ दिन्थे। यस्तालाई पढाउन पनि मन लाग्छ। झन माथि क्लास चढ्दै गए झन बिग्रँदै जान्छन्। यिनैहरू पछि ठुलो क्लासमा पुगेपछि उस्तै स्वाट हुन्छन्। त्यसपछि नन्दराज पढाउन थाले। एउटा भेडाको पाठो खोलोनेरै घाँस चरिरहेको थियो। त्यसै बखत एउटा बुवासो आयो र निहुँ खोज्न थाल्यो। ए भेडा, तँ किन मैले खाने पानी धमिलो पार्छस्? सब ठिटाहरू आफ्नो आफ्नो पुस्तकमा मुन्टो गाडिरहेका थिए। त्यो पाठ सिद्ध्याएर मास्टरले सोधे, यस पाठले के शिक्षा दिन्छ? एउटा विद्यार्थीबाट सन्तोषजनक उत्तर पाएर नन्दराजले भने, हो, दुर्जनको कहिल्यै सङ्गत नगर्नु। यो पाठ वर्षेनी नन्दराज पाँचौं क्लासलाई पढाउँछन्। वर्षेनी त्यस क्लासका ठिटा यस पाठलाई रुचाउँछन्। त्यसो हुनाले यस पाठको नूतनता नन्दराजको निम्ति कहिले पनि गएको छैन।
यो पाठ सम्बन्धी जति हाँस्ने वा अर्तीका कुरा थिए, 12 वर्षदेखि उनी एक नास भन्दै आएका छन्। पुच्छर काटेका स्यालको पाठ पढाउँदा क्लास कोलाहल गरेर हाँस्थ्यो। तिनलाई पनि हाँसो उठ्थ्यो र एकछिन तिनी पनि हाँस्थे, तर पछि हाँसो थामेर भन्थे, कति हल्ला गरेर हाँसेको, सुस्त सुस्त पो हाँस्नु, हेडमास्टरको कोठा नजिकै छ, सुने भने। नन्दराज आफू पढाउने ढङ्गदेखि सन्तुष्ट हुन्थे र उज्यालो मुख लाएर घन्टी बज्ना साथ क्लासबाट निस्कन्थे। हेडमास्टरले मास्टरहरूको मिटिङ बोलाएको थियो। केटाहरू धेरै बरालिए, कसरी तिनीहरूलाई सपार्ने, यही विषयमा छलफल गर्नु थियो। नन्दराज पनि हेडमास्टरको कोठामा पुगे। कति मास्टर अघिदेखि नै उहीँ बसिरहेका थिए, औ कति आउँदै थिए। सबको मुख गम्भीर थियो र सब यो विषयमा आफ्नो आफ्नो विचार राख्थे। हेडमास्टर बिस्तार बिस्तार भन्न थाले, हाम्रो स्कुलका धेरै केटाहरू बरालिए, पढ्न मन लाउँदैनन्, अरू थोक जेसुकै गरून्। हाम्रो सम्बन्ध तिनको पढाइसँगै छ। यता 4 वर्षदेखि परीक्षाफल सन्तोषजनक छैन। नन्दराजले गम्भीर मुद्राले जोरे, यसपालि त झन् परीक्षाफल नराम्रो होला जस्तो छ। सैकडा 30 पास भयो भने खुब हुन्थ्यो। हेडमास्टरले तिनले बीचको टोकेको मन पराएनन्। यही कुरा त तिनले भन्न आँटेका थिए। प्वाक्क भन्ने बानी। एकछिनसम्म तीखो दृष्टिले नन्दराजलाई हेरेर फेरि भन्न थाले। नन्दराज चाहिँ आफूले दिएको सूचनाले, जो गणितका दृष्टिले सही थियो, सन्तोष मानिरहेका थिए। सैकडा 30 कस्तो ठ्याक्क, 30 भन्दा बढ्ता पास भएछन् भने मलाई भन्नु। केटाहरूको बारेमा यति स्पष्ट ज्ञान अरू कसले राख्छ? अरूलाई त आफ्नो तलब पकाउनु छ। केटाहरूको भविष्य, उनका पढाइको विषयमा नन्दराजलाई विश्वास थियो। तिनी जति अरू कोही ध्यान दिँदैनथे। नन्दराजले बडो विश्वासका साथ आफ्नो प्लान सबैका समक्ष राखे। केटाहरू यसरी बरालिएका हाम्रो स्कुलमा मात्र होइनन्, सब स्कुलमा यस्तै छ। यो अन्तर्राष्ट्रिय परिस्थितिको परिणाम हो। यत्रो महानै वाक्य मुखबाट निकाल्न साथ नन्दराज आफैदेखि खुसी भए, मुख मिठ्याए। यत्रो मस्तिष्क अरू कसमा छ र? हेडमास्टर शिक्षाको विभागको नियमावलीमा के लेखेको छ त्यो हेर्न खोज्छन्। तिनी मास्टरहरूको केटामाथि अधिकार धेरै अपहरण भएकाले केटाहरू छाडा भएका भन्छन्। नन्दराज विचार गर्दै जान्थे, कस्तो सङ्कीर्ण विचार। बिटी पढ्दा लड्काहरूको मनोविज्ञान पढेका होलान्, फेरि किन यस्तो सङ्कीर्ण विचार भएको? नन्दराजले पेश गरेको प्लान स्वीकृत भएन। नन्दराजले त्यसैमा आफ्नो सफलता ठाने। मेरो प्रस्तावलाई बुझ्न सक्ने शक्ति पनि हुनुपर्छ। यिनीहरू मौलिक सिद्धान्तदेखि उस्तै डराउँछन् जस्तो बिरालोदेखि मुसो। मिटिङमा हेडमास्टरले नै राखेको प्रस्ताव स्वीकृत भयो। कोठाबाट आइपुग्न साथ ड्रइङ मास्टरले तिनको हात समातेर भने, नन्दराजजी, आज म कहाँ आउनुहोस् न, 7:30 बजे मैले एक दुई गवैयालाई बोलाएको छु, रमाइलो गरौँला। अरू मास्टरहरूलाई पनि बोलाएको छु, मेरो घरमै खाने। नन्दराजले खुसीसँग निमन्त्रणा स्वीकार गरे। ड्रइङ मास्टर यस्तै छ, केही न केही रमाइलो गरिरहन्छ। कहाँबाट पैसा पाउँदो रहेछ? आफू 45 रुपियाँ मात्रै पाउँछ, लुगा सुटै लाउँछ। घरको सम्पन्न छ भनौँ भने 45मा किन झुलिरहेछ? एक्लै भए पनि 45 भनेको क्या हो र? ड्रइङ मास्टरलाई कसले ट्युसनमा राख्छ र? घरमा आएर लुगा फुकाले, कुल्ला गरे। दुलही एक रिकापीमा मिठाई लिएर आइन्। उनले जिज्ञासाको दृष्टिले दुलहीतिर हेरे। दुलहीले भनिन्, उमानाथले लिएर आएको थियो। नन्दराज क्वाप्प पेडा मुखभरि हालेर गम्न थाले। उमानाथ सुशील केटो छ, पढ्नमा पनि तेज थियो, यता के भएर बिग्रियो? फेरि साँझ परेपछि ड्रइङ मास्टर कहाँ जान हिँडे। मास्टर कहाँ खासा मजसिल जमेको रहेछ। तबला, हार्मोनियम र सितारको ध्वनिले कोठा पूर्ण थियो। सिगरेटको धुवाँले कोठा धमिलो भएको थियो। नन्दराज पुग्न साथ सबले बडो उत्साहसँग उनलाई स्वागत गरे। फेरि एकछिनपछि तबला बज्न थाल्यो, सितार झन्न भयो। एउटा गाउन थाल्यो, पिया बिना आवे नहीं चैन। यो गानाको गूढ रसास्वादन गरेर त्यहाँ भेला भएका शिक्षकवर्गमा एक किसिमको बिजुली पस्यो। नन्दराजले हात अघि सारेर सिगरेटको डब्बा टिपे, एउटा सिगरेट लिएर खान थाले। आवे चैन नहीं। गवैयाले गाना समाप्त गर्यो र एउटा बिडा पान मुखमा हालेर रुमालले पसिना पुस्न थाल्यो। त्यसपछि ड्रइङ मास्टरले हार्मोनियम नन्दराजको अगाडि सारेर भने, अब तपाईँ गाउनुहोस्। नन्दराजले विचलित नभई भने, लौ लौ तपाईँ सुरु गर्नुहोस् न। ड्रइङ मास्टर गाउन थाल्यो। तिनलाई गाई सिद्ध्याउन साथ हार्मोनियम फेरि नन्दराजको अगाडि राखेर भने, अब तपाईँ गाउनुहोस्। तिनको भन्ने ढङ्ग हाँसो उठ्दो थियो।
त्यस्तो ठट्टाको कुरो तिनी गम्भीर भएर भन्थे, लौ आरम्भ होस् न। सब मास्टर कोलाहल गरेर हाँस्न थाले। नन्दराजले आफ्नो सफलतामा प्रसन्न भएर पछिसम्म भनिरहे, आरम्भ होस् आरम्भ। जतिचोटि तिनलाई मास्टरहरू गाउन आग्रह गर्थे उतिचोटि तिनी एकोहोरो भनिरहन्थे, अब सुरु होस् न, म त छँदैछु नि। उतिचोटि शिक्षकहरू यस ठट्टालाई नूतन उत्साहले ग्रहण गर्थे। कुनै मास्टरलाई स्कुलपट्टिको कति ध्यान थिएन। सारा कुरो बिर्सेर त्यहीँको रमाइलोमा मग्न थिए। सिगरेट त्यति तिनीहरूले कहिल्यै खाएका थिएनन्। एउटा सिद्धिँदा नसिद्धिँदै अर्को आउँथ्यो। गाना हुँदा जहाँ ताल दिनुपर्छ त्यहाँ नबिराई सबै ताल दिन्थे वा टाउको हल्लाउँथे र निश्चित स्थलमा वा वाको ध्वनि सबैको कण्ठबाट निस्कन्थ्यो। नन्दराजलाई अचानक आफ्नो कलेजको दिनको सम्झना भयो। त्यो पुरानो उत्साह बिस्तार बिस्तार तिनको शरीरमा प्रवेश गर्यो। तिनी बडा प्रसन्न थिए। कलेजको दिन सधैँको निम्ति गयो भनेको अझै गएको रहेनछ। अचानक गाना समाप्त भयो। सब खान पसे। के केटाकेटी त्यति हारालुच गर्लान्, कोलाहल मचाउलान्, त्यति आफूलाई बिर्सेर मिठाई मुखभित्र हाल्नपट्टि लाग्लान्। नन्दराजले भने, यी मिठाईहरू त राम भण्डारका हुन् कि? कसैले उताबाट जवाफ दियो, नत्र अरू कहाँ यस्तो मिठाई पाइन्छ र? ड्रइङ मास्टरले भने, राम भण्डारको होइन, एउटा अर्को मिठाईको पसल मैले देखेको छु। बाहिरबाट हेर्दा त सानो पसल छ, तर मिठाई त्यस्तो राम भण्डार के बनाउन सक्ला? सब मास्टरहरू छक्क परेर सोधे, त्यो कहाँ छ त्यो पसल? भोजन समाप्त भएपछि सब आफ्ना आफ्ना घरतिर लागे। 10:30 बजिसकेको थियो। सडकमा एक दुईजना मान्छे मात्र हिँडिरहेका थिए। सडकमा आएपछि नन्दराज अचानक उदास भए। एक्लै थिए। बाटो बीच बीचमा अँध्यारो थियो। त्यो उत्साहपछिको त्यो दृश्यले उनलाई अनायास उदास पार्यो। घर पुगे। तल ढोका बन्द थियो। तिनले धेरै बेर ढोका घचघच्याएपछि नोकर्नी बुढियाले लालटेन लिएर आएर ढोका उघारी। उनी सोझै आफ्नै सुत्ने कोठामा पुगे। उनकी पत्नी सुतिसकेकी थिइन्। उनी लुगाहरू फेरेर आफू पनि बिछौनामा गए। यसो उनले पत्नीलाई घचेटेर आफ्नो सुत्ने ठाउँ तुल्याए। उनको पत्नीले निदैमा के बरबराइन् र पलट्ट पल्टेर भित्तानेर पुगिन्। नन्दराजले सुत्ने प्रशस्त ठाउँ पाए। उनी मनमा के के कुरा खेलाउँदै निदाए।